अब यो चलाखी शब्द प्रयोग गर्ने बित्तिकै हामीले नराम्रो सोच्छौँ। चलाखी भन्ने कुरा नराम्रो होइन नि मित्रहरू। चलाखी भनेको, क्लेभर भनेको कसरी हुन्छ स्वयंको फाइदाको लागि सोच्ने, त्यो वास्तवमा चलाखी हो। तर मान्छेले यहाँनिर चलाखीलाई अलिकति गलत रूपमा नि प्रयोग गर्छन् र अरूलाई दुःख दिन पनि चलाखीपूर्ण व्यवहार गर्छन्। त्यसकारणले यो चलाखी शब्दै अलि नराम्रो शब्द जस्तो भएको छ। तर मैले यहाँ हजुरहरूसँग प्रयोग गर्दै गर्दा धनी मानिसहरूले गर्ने तीन चलाखी चाहिँ यो सकारात्मक चलाखी छ। त धनी मानिसहरूले के चलाखी गरिरहेको हुन्छन् र हामीले त्यो बुझिरहेको हुँदैनौँ। त्योभन्दा अगाडि एउटा कुरा चाहिँ आम मान्छेले चाहिँ के बुझे हुन्छ भने, तपाईँ हामीले स्कुलमा पढ्दा पनि कलेजमा पढ्दा पनि हामी सबैलाई के कुरामा बढी फोकस गरिएको हुन्छ भने परिश्रम गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, कडा मेहनत गर्नुपर्छ, कडा मेहनत गरेपछि धनी हुन्छ भनेर हामीलाई स्कुलदेखि कलेजदेखि जहाँसुकै यही कुरा सिकाएको हो। तर यहाँहरूलाई बताउँ, कडा परिश्रमले मात्र मान्छे धनी हुँदैन। खेतमा बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म काम गर्ने किसानहरू कतिजना धनी भएका छन्? बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म फ्याक्ट्रीमा काम गर्ने कर्मचारीहरू, कामदारहरू कति धनी भएका छन्? धेरैभन्दा धेरै खट्ने मानिसहरू, काम गर्ने, परिश्रम गर्ने मानिसहरू कति धनी भएका छन्? कोही धनी बनेका छैन। साँच्चै भन्यो भने खाना लाउनै गाह्रो छ। त धनी कस्तो बनेका छन् भन्दा फिल्डमा बिहान 6 देखि बेलुका 6 बजीसम्म काम गर्ने किसान होइन कि अफिसको एसी सहितको रुमभित्र बसेर दिमागी चलाखी गर्ने व्यक्तिहरू धनी बनिरहेका छन्। यसमा नराम्रो कुरा केही पनि छैन मित्रहरू। हामीले पनि यो कुरा सिक्नुपर्छ। धनीहरू गलत छन्, उनीहरूले हामीलाई धोका दिए, उनीहरूले हामीलाई ठगे भन्न खोजेको बिल्कुल होइन। हामीले उहाँहरूको गुण सिक्नुपर्छ भन्नु खोजे हो। अब उहाँहरूले गर्ने तीनटा चलाखी के हो त धनी मानिसहरूले भन्दा, नम्बर 1 चलाखी, त्यो जम्मै धनी मानिसहरूले गरेको हुन्छन्। 1 नम्बरको चलाखी, त्यो चलाखी भनेको उनीहरूको यहाँ सोच्ने तरिका, जसलाई तपाईँले एटिच्युड भन्नुहोस् अथवा थिङ्किङ भन्नुहोस्, सोचाइ भन्नुहोस् अथवा उहाँको सर्टेन दृष्टिकोण जे भने पनि भयो। त उनीहरूको जो यो छ नि मित्रहरू, यहाँ चाहिँ उनीहरूले जम्मा तीनटा कुरा सोचेको हुन्छन्। यहाँ जति धनी मानिसहरू संसारमा छन् उनीहरूको चलाखीपूर्ण सोचाइ हुन्छ, उनीहरूको माइन्डसेट, उनीहरूको एटिच्युड, उनीहरूको थिङ्किङ, तीनटा कुरा सधैँ दिमागमा घुमिरहेको हुन्छन्। त्यो भनेको पैसालाई कसरी सेभ गर्ने, सेभ गरेको पैसालाई कसरी इन्भेस्ट गर्ने, अनि इन्भेस्ट गरेको पैसालाई कसरी फेरि नाफा कमाएर भित्र ल्याउने। यो तीनटा कुरा सधैँ घुमाइरहेको हुन्छन्। उनीहरूको दिमागमा यो चलाखी चलिरहेको हुन्छन्। उनीहरू हात खुट्टा पाखुरा बजारेर धेरै पैसा कमाइँदैन, यो दिमाग चला पासा दिमाग चला भने जस्तो दिमाग चलाएर पैसा कमाइन्छ भनेर त्यसमा उनीहरू 100%